दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली। प्रधानमन्त्रीको स्पेन भ्रमणमा आफै प्रधानमन्त्री नै स्पेनमा मानव बेचबिखनमा संलग्न भइसकेपछि र सोभिता गौतमले बोलेको रेकर्ड संसदबाट हटाउने भनेपछि अहिले सामाजिक सञ्जाल निकै तातिएको छ र केही प्रमाणहरू, तथ्य प्रमाणहरू पनि फेला परेका छन्। मैले यो सामग्री लालीगुराँस.कमबाट मैले साभार गरिएको यो सामग्री तपाईहरुमाझमा वाचन गर्न गइरहेको छु, सुन्ने प्रयास गर्नुहोला। सोभिता गौतमले सदनमा उठाइएको प्रधानमन्त्री ओली गएको स्पेन भ्रमणको कार्यक्रमको आडमा भएको मानव तस्कर विषय सत्य साबित भएको छ। देशकै प्रधानमन्त्री सहभागी भएको अन्तर्राष्ट्रिय कार्यक्रममा जाने बहानामा मानव तस्कर जस्तो जघन्य अपराध भएको खुलासा हुनु राष्ट्रको प्रतिष्ठानमाथि गम्भीर प्रहार भएको हो। उक्त कार्यक्रममा सहभागी गराउने भन्दै आइएनजिओको प्रतिनिधिका रूपमा नेपाली युवालाई स्पेन पुर्याउने काम संलग्न गिरोह पत्ता लाग्नुले यो आपराधिक कार्य योजनाबद्ध रूपमा गरिएको स्पष्ट हुन्छ। सोभिता गौतमले उठाएको गम्भीर विषयलाई सम्बोधन गर्नुको सट्टा एमाले संसदबाट उल्टै उनको बोली संसदबाट रेकर्ड हटाउने माग गर्नु र भाषा सिकाउन धाक दिनु जस्ता आपत्तिजनक व्यवहारहरू गरेका थिए। तर त्यो समयले देखायो सोभिता गौतमले बोलेको विषय तथ्यमा आधारित थियो र राष्ट्र र राष्ट्रिय चासोको मुद्दा उठाउनु नै सत्य पक्षमा उभिनु हो भन्ने पुनः साबित भएको छ।